भर्खर आएको चिचिलो यार रवि यार, उसको राजनीति के हो मलाई थाहा छ। रासपा कहाँबाट आयो, कसरी उम्रियो, बलिको बोको हुन्छ त हामीले पठाएको हो त, हामीले त गएर गृहमन्त्री नहुनु, बाले बनाइदिए बलिको बोको, बाले बलिको बोको बनाए।
होइन, रासपालाई बलिको बोको कसले बनायो? बाले बनाइदिए बलिको बोको।
अब तिमीहरू चाहिँ विरोध गर्छौ, तर म चाहिँ गर्दैन।
तर मिलन लिम्बूले के भनेका थिए?
रविको लागि छ नि मिस्टर रवि रत्न चुडाल छ नि, रबि लामिछानेको काममा उसले अहिलेसम्म नराम्रो गरेको छैन।
मिलन लिम्बूले के भने? एकछिन रवि सर,
उसले नराम्रो नगरिन्जल रबि लामिछानेको अगाडि छ नि छातीमा गोली थापिदिन्छु मैले, यो चाहिँ विचार गर्नु तपाईँहरूले।
तर अहिले त तपाईँले औला उठाउनु भयो नि त।
जबसम्म खयाको मिलन लिम्बू भनेको फेरि ए रासपा इलामबाट आउने होइन।
मिलन लिम्बूलाई पढ्दाखेरि त रासपाकै त हो नि उहाँ पनि।
एउटा कुरा भन्नु, नजाने गाउँको बाटो किन सोध्नु? मलाई थाहा थियो नि त त्यहाँनिर एक भोट दुई भोट पनि आउँदैन भनेर।
मिलन लिम्बूलाई भोट दिँदैन भने पहिले थाहा थियो तपाईँलाई।
त्यो बाउला नेता हो, तिमीलाई लाज लाग्दैन? त्यो थुक्क एउटा युवा केटो चारतिर पहिला गयो 18 दिनमा, दाढी जुङ्गा पनि छैन, छक्का बनाएर कुदाइदेलान् फेरि।
माओवादीमा त्यत्रो गर्नु भएको छ उहाँले,
विचार गर तिमीहरूले मिलन लिम्बूलाई इलामबाट। तिमीहरूले बुझेका छौ इलामको केस के हो? पहिचानको मुद्दा हो।
उहाँले उठाइराख्नु भएको थियो।
क्या खोया उठाउँछ मिलन लिम्बूले? यो गतिलो थियो भने रविलाई भनेर सबै भोट हाम्रो डकेन्द्र सिंह लिम्बूलाई दिएको भए स्वतन्त्रको आवाज हुँदैन त। जस्तो हाम्रो एकजना स्वतन्त्र उम्मेदवारले कट्टु सट्टु खोलेर देखाइदिएनन्, उसले पनि देखाइदिन्थे होलान्।
त्यस्तो अराजक नहुनुहोस् है तपाईँ, पत्रकारितामा तपाईँ त्यस्तो उ नगर्नु
अराजा खोयाको भित्र हेर, उहाँ भित्र नाङ्गिसकिरहेछन् मान्छे, यही मिडियाको अगाडि आएर सब म नाङ्गिदिन्छु कुन दिन, याद गर तिमीहरूले। आएको एक वर्ष भएको छैन पार्टी आएको एक वर्ष भएको छैन, नेपाल पुरै घन्टी बज्छ, हामी बौला हो।
हो।
अब उहाँ जित्दै जित्दैन त मिडियाको अगाडि आएर जतिसुकै उफ्रे पनि भिजिलान्ते कुरा हुँदैन थियो।
जनताले त पत्याएन आज।
मन मुख फुटाउन मन लाग्छ, किनभने रवि उहाँ जानु भनेको गृहमन्त्री भन्ने भनेको बाला भोट जिताउनु हो।
हो,
यो दिमाग लगाऊ न तिमीहरू, गठबन्धन छन् कि छैनन् उनीहरू? जे होस् स्वतन्त्रले मुढाले हल्लाउन त हल्लाइदियो नि त, पछि पछि कुद्दैछ, अझै 6-7 ठाउँको भोट गर्नै छ, अझ लारुम्बाको आएकै छैन, चुलाचुलीको आएकै छैन।
मिलन लिम्बू आउन सम्भावना छ त्यस्तो।
किन छैन? मान्छे एमाले टन्न वाल दारू खुवाइदिएर गएर झ्यापमा गएर सबले मुढालाई हाल्यो भने मिलन लिम्बू
अनि खासमा यो बुझ्न सकेन क्या रवि दाई।
होइन, मिलन लिम्बू मुढाको हो, घन्टीको हेर मिडियाहरू,
तपाईँले कन्फ्युज हुनुभयो त।
घन्टीको घन्टी आउँछ अरे क्या एक नम्बरमा।
मुढा घन्टी मैले मुढाको एकै तालमा यो फुटाइदिन्छु अहिले म।
मिलन लिम्बू जित्दै हुनुहुन्छ इलामबाट,
मिलन लिम्बू होइन क्या, डकेन्द्र सिंह लिम्बूको।
कोर एरिया आउनै बाँकी छ सर, तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँहरूले कुरै बुझेको रहन्छ यत्रो बेर। स्वतन्त्र स्वतन्त्र भन्दै कसले तपाईँले मिलन लिम्बूको कुरा गरेको?
हो,
मैले हेर यहाँ दिमाग राजनीतिक हिसाबमा रवि अहिले कच्चा छन्, जहाँ पनि घन्टी घन्टी हुँदैन, घर घरमै छ घन्टी, जहाँ पनि घन्टी हुन्छ।
कहिलेकाहीँ पराजित पनि हुनुपर्छ।
पराजित हुनुपर्छ र त सिक्छन् त।
हो,
आएको एक वर्ष भएको छैन, जहाँबाट पनि घन्टी भन्दाखेरि मान्छेले घन्टा ठोकिदिन्छन् फेरि मुखमा, हावाताल बोल्नु हुँदैन क्या। अब जस्तो चितवनबाट जित्ने हुने थियो, हामीले जसरी पनि जितायौँ, हो कि होइन?
तर तपाईँले त अस्तिसम्म त फेरि पनि राष्ट्रवादीले देश राम्रो भन्नुभएको थियो त, राष्ट्रवादी जित्छ भन्नुभएको थियो त अस्तिसम्म।
अनि अहिले पनि त म पनि रासपाको, मैले के भन्दैछ आम्मामामामा, मैले कुन दिन जित्छ भने मैले इलाममा चुनाव हुने बित्तिकै मेरो भिडियो हेर्नु, त्यस्तारी हावा नबोलाउँ।
आम्मा,
मैले लाइभमा बसेर पनि पहिचानवादी र स्वतन्त्रसँग के भनेको छ भने एमएनओलाई भित्र ल्याउँ, किनभने बाले पक्का भयो चुनाव जित्ने, बाले खेल खतरनाक खेलिसके, रातोरात चेन्ज गर्दैनन् त सत्ता, लगेर हेर कता घोप्टो बनाइदिए प्रचण्डलाई। अनि अब अहिलेको स्थिति हामीले हेर्नु पर्दाखेरि अब हामीले
अब मिसन 84 त गयो त, अब रासपाको सकियो आजबाट।
अब रासपा सुन्नु, अनि रासपाको मिसन 84 सिद्धिन्छ भने अनि हाम्रो पनि त आउनु पर्यो नि, उनीहरू सिद्धिएपछि पो हाम्रो मिसन 84 आउँछ त। अब उनीहरूको मिसन 84 थियो, बिचमा सिद्धियो, अब हाम्रो हुन्छ मिसन 84। देशै स्वतन्त्रमय बनाउँछौँ हामी। हामी अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्रत्येक नेपाली जनताको हक र अधिकारका लागि हामी घाँस बाँस कपासको लागि हामी अब छ नि पानी पिएर पनि अगाडि पाइला बढाउनेवाला छौँ। किन भन्नुहुन्छ भने हामीलाई इनापको चुनावबाट थाहा भयो, तपाईँको उत्तिकैमा यता अर्को ठाउँ पनि चुनाव भयो, त्यहाँको मतलबै थिएन। इलामको हेर्नु कत्रो ठुलो भयो, विश्वलाई थाहा भयो इलाममा चुनाव हुँदैछ भनेर। जे होस् स्वतन्त्रले मुढाले हल्लाउन त हल्लाइदियो नि त, पछि पछि कुद्दैछ, अझै 6-7 ठाउँको भोट गर्नै छ, अझ लारुम्बाको आएकै छैन, चुलाचुलीको आएकै छैन।
मिलन लिम्बू आउन सम्भावना छ त्यस्तो।
किन छैन? मान्छे एमाले टन्न वाल दारू खुवाइदिएर गएर झ्यापमा गएर सबले मुढालाई हाल्यो भने मिलन लिम्बू
अनि खासमा यो बुझ्न सकेन क्या रवि दाई।
होइन, मिलन लिम्बू मुढाको हो, घन्टीको हेर मिडियाहरू,
तपाईँ चाहिँ कन्फ्युज हुनुभयो त।
घन्टीको घन्टी आउँछ रे के एक नम्बरमा।
मुडा घन्टी, मैले मुडाको एकै तालमा यो फुटाइदिन्छु अहिले म।
मिलन लिम्बू जित्दै हुनुहुन्छ इलामबाट,
मिलन लिम्बू होइन क्या, डकेन्द्र सिंह लिम्बूको।
कोर एरिया आउनै बाँकी छ सर, तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँहरूले कुरै बुझेको रहन्छ यत्रो बेर। स्वतन्त्र स्वतन्त्र भन्दै कसले तपाईँले मिलन लिम्बूको कुरा गरेको?
हो
मैले हेर यहाँ दिमाग, अहिले एमालेसँग लड्ने भनेको हामी रासपाले जित्छ र पत्याउनु भनेको यार।
होइन, आज रासपाले नपत्याउने तपाईँ यहाँ एक नम्बर हुँदैछ, आउँदैछ, कोर एरिया आउँदैछ,
त्यहाँ ए हेर यहाँ, ओए एक सेकेन्ड है, म हेर जनता हो, मिडिया कस्ता छन्। मैले भन्न खोजेको
मतगणना भइरहेछ सर।
इलामको भोट भनेको जम्मा, हेर ध्यान से सुन है, इलामको भोट भनेको जम्मा 1,13,000 हो। 1,13,000मा मतदाता 70,000 छन्। सुन फेरि यहाँ दिमाग लगाओ, 25,000 त एमाले ल्याउँछ। हेर है, 18,000 जति काङ्ग्रेसले ल्याउँछ, हिसाब निकाल। अनि अरू अरूले ताइए तुइएले राजावादीले ल्याउँछन्।
रासपाले कति ल्याउँछ? कति
रासपाले खोया ल्याउँछ, 3,000 पनि कटाउँदैन क्या रासपाले।
रासपाप्रति किन यस्तो तपाईँ?
रासपा प्रति होइन क्या, उहाँ त्यस्तो हुन्छ नि त यार, अरूतिर साथ दिएको छैन।
जनताले भोट हालेका छन् रासपालाई।
खोयाको कुरा गर्छौ यार रविको लागि त।
तपाईँ हिजो त रासपाको समर्थक हो त।
रासपाले के गुखा भन्यो भने खानुमा? मैले गुखा भन्दा खानु?
अनि
जब रासपा हेर यहाँ बुद्धि, यिनीहरूको इलाममा भोट जित्नु पर्यो। दुई आएको एक वर्ष भएको, सुन, आएको एक वर्ष भएको छैन पार्टी आएको एक वर्ष भएको छैन, नेपाल पुरै घन्टी बज्छ, हामी बौला हो।
अझै पनि रासपाको जित हुन्छ भने
हो,
अब उहाँ जित्दै जित्दैन त मिडियाको अगाडि आएर जतिसुकै उफ्रे पनि भिजिलान्ते कुरा हुँदैन थियो।
जनताले त पत्याएनन् आज।
मन मुख फुटाउन मन लाग्छ, किनभने रवि उहाँ जानु भनेको गृहमन्त्री भन्ने भनेको बाला भोट जिताउनु हो।
हो,
यो दिमाग लगाओ न तिमीहरू, गठबन्धन छन् कि छैनन् उनीहरू?
माओवादीले सपोर्ट गरेको छ एमालेलाई।
हेर मुख अनि गठबन्धन हो कि होइन सरकार?
होइन, तपाईँ कसलाई हान्न खोज्दै हुनुहुन्छ?
म मिलन लिम्बू खोयाको हाल्छ, स्वतन्त्र उम्मेदवार मिलन लिम्बू हो।
मिलन लिम्बूलाई कि कसलाई?
मुडा भनेको क्या मुडा, यो बस्ने मुडा स्वतन्त्र क्या, डकेन्द्र सिंह लिम्बू जो एमाले पछि पछि कुद्नु, उत्तानो खोया पल्टिन्छ।
मुडा त उत्तानो पल्टिसक्नु भयो सर।
घर घरमा 20-20 वटा मुडा भइसके, हिजो एउटा थिएनन्। चुप लाग, हामीले जनतालाई भुइँबाट मुडामा राख्दैछौँ। याद गर 84मा हेर, आगो बाल्दिएका छौँ इलाममा 2 नम्बरमा। सुन, रासपा खोयाको इलाममा आउँछ।
रासपालाई बाइकट अब
सुन,
आज के नामै सुन्दाखेरि तपाईँ रिसाउनुहुन्छ रासपाको?
मैले एक नम्बर मैले रविजीलाई नि भनिदिएको छ नि, सबैलाई भनेको छ त मैले।
तपाईँ समर्थक होइन? इरिटेट भइसक्यो रासपा।
इरिटेट भएको होइन क्या, एक नम्बर प्रदेशमा काम छैन क्या अहिले। भर्खर आएको चिचिलो यार रवि यार, उसको राजनीति के हो मलाई थाहा छ। रासपा कहाँबाट आयो, कसरी उम्रियो, बलिको बोको हुन्छ त हामीले पठाएको हो त, हामीले त गएर गृहमन्त्री नहुनु, बाले बनाइदिए बलिको बोको, बाले बलिको बोको बनाए।
होइन, रासपालाई बलिको बोको कसले बनायो? बाले बनाइदिए बलिको बोको।
अब तिमीहरू चाहिँ विरोध गर्छौ, तर म चाहिँ गर्दैन।
तर मिलन लिम्बूले के भनेका थिए?
रविको लागि छ नि मिस्टर रवि रत्न चुडाल छ नि, रबि लामिछानेको काममा उसले अहिलेसम्म नराम्रो गरेको छैन।
मिलन लिम्बूले के भने? एकछिन रवि सर,
उसले नराम्रो नगरिन्जल रबि लामिछानेको अगाडि छ नि, छातीमा गोली थापिदिन्छु मैले।
तर अहिले त तपाईँले औला उठाउनु भयो नि त।
यो चाहिँ विचार गर्नु तपाईँहरूले। जबसम्म खयाको मिलन लिम्बू भनेको फेरि ए रासपा इलामबाट आउने होइन।
मिलन लिम्बूलाई पढ्दाखेरि त रासपाकै त हो नि उहाँ पनि।
एउटा कुरा भन्नु, नजाने गाउँको बाटो किन सोध्नु? मलाई थाहा थियो नि त त्यहाँनिर एक भोट दुई भोट पनि आउँदैन भनेर।
मिलन लिम्बूलाई भोट दिँदैन भने पहिले थाहा थियो तपाईँलाई।
त्यो बाउला नेता हो, तिमीहरूलाई लाज लाग्दैन? त्यो थुक्क एउटा युवा केटो चारतिर पहिला गयो 18 दिनमा, दाढी जुङ्गा पनि छैन, छक्का बनाएर कुदाइदेलान् फेरि।
माओवादीमा त्यत्रो गर्नु भएको छ उहाँले,
विचार गर तिमीहरूले मिलन लिम्बूलाई इलामबाट। तिमीहरूले बुझेका छौ इलामको केस के हो? पहिचानको मुद्दा हो।
उहाँले उठाइराख्नु भएको थियो।
क्या खोया उठाउँछ मिलन लिम्बूले? यो गतिलो थियो भने रविलाई भनेर सबै भोट हाम्रो डकेन्द्र सिंह लिम्बूलाई दिएको भए स्वतन्त्रको आवाज हुँदैन त। जस्तो हाम्रो एकजना स्वतन्त्र उम्मेदवारले कट्टु सट्टु खोलेर देखाइदिएनन्, उसले पनि देखाइदिन्थे होलान्।
त्यस्तो अराजक नहुनुहोस् है तपाईँ, पत्रकारितामा तपाईँ त्यस्तो हुनु।
अराजा खोयाको भित्र हेर, उहाँ भित्र नाङ्गिसकिरहेछन् मान्छे, यही मिडियाको अगाडि आएर सब म नाङ्गिदिन्छु कुन दिन, याद गर तिमीहरूले। यी जनताहरू बौलाइसके, म बौलाउ नबौलाउनु।
त्यसो
मैले के भनेको भनेर मिडियाहरू
भए रासपाले मिलन लिम्बूलाई उठाएर ठुलो गल्ती गर्यो।
हो। अब मिलन लिम्बूले पनि डुबायो।
रासपालाई डुबाउने भने मिलन लिम्बू हो, त्यसरी बुझौँ।
अनि अलिकति कुरा अब सोनी वाग्ले अर्थबिक उसले राजनीति के गर्न जानेन, भाइरल बनाइदिइहाल्यौँ सोनी वाग्लेलाई होइन। बिचरा कसलाई चोट पर्यो भन्दा रविलाई पर्यो। रातोरात लगेर जबरजस्ती गृहमन्त्री बनाइदिए, जबरजस्ती। राति 4 बजे ओलीबाका घरमा थिए त्यो दिन, लड्को थियो ओलीबाका घरमा, बालकोटमा वाइल थियो, वाइल आयल कोही नमस्कार गर्दै थिए, कोही हात मिलाउँदै थिए, कोही
मतदान हुने दिनमा पार्टी।
तपाईँ पनि उतै बस्नुहुन्छ क्या?
किस के खोयाको बस्छ मलाई थाहा हुँदैन, किन देख्दिनँ?
कसरी देख्नुभयो त राजनीति आज?
ओलीको घरै मेरो घर हो, ओली के खान्छ, कस्तो मुत्छ, कुन राजनीति गर्छ मलाई थाहा हुँदैन, हल्ला नगर। सुन्नु यता, मैले भन्न खोजेको के भने तपाईँ हामीले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने जस्तो बालेनजीलाई हामीले स्वतन्त्रबाट भोट दियौँ, हर्कजीलाई दियौँ, गोपी हमाललाई दियौँ, जस्तो स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह लिम्बू उठ्नु भएको थियो नि, अगर ती जनता सबै मिलेर दिएका भए त स्वतन्त्रको उम्मेदवारको मान्छे सिंहदरबारमा त आउँथ्यो नि त। अब एमालेको सुवाङ आउँछ र पछाडि बसेर ट्याप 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 यस्तो पार्ने हो उसले। स्वतन्त्र त अगाडि आएर कपडा खोल्छ नि त, जनताको लागि बोल्छ, ऊ आवाज बन्छ, अनि तपाईँहरूको अगाडि हामी आएर बोल्छौँ। जस्तो हाम्रो उहाँले जस्तो कपडा खोलेर हेर्नु प्रधानमन्त्रीकी छोरीको जागिर खाइदिनु भयो भने स्वतन्त्र भनेको चाहिँ देशको हितमा बोल्छ क्या उसले। अब पार्टीमा त उसले पार्टीको कुरा बोल्नु पर्यो नि त होइन। अनि मैले चाहिँ के भनेको भने इलामका जनता बाठा छौ, इलामका जनता लिम्बू राई अब खुद पहिचान उठाउँदैछन् किराँत प्रदेश दिनुपर्छ भनेर। अब अहिले बालाई नि बनाए त फेरि यसमा चाहिँ मैले कुरा गरेको क्या। अब यो कुरामा मैले जनतालाई नमस्कार गर्ने, म कताबाट नमस्कार गर्छु फेरि?
जस्तो मिलन लिम्बूले के भनेका थिए, यदि मैले हारेँ भने म साग बेचेर इलाममा व्यापार गर्छु भने।
साग बेचेर होइन झुन्डिएर मर्छ कहाँ, अब रुखमुनि मिलन लिम्बू झुन्डिएर मरो अरे भन्ने खबर आउँछ। अब छोड्छन् त्यहाँका लिम्बू राईले, त्यहाँ खरानी बनाएको होइन उसले, मिलन लिम्बूले खरानी बनाएन। सुवाङ त पार्टीको मान्छे, उसको बाउको इज्जत राख्न पनि र ओली बाले योचोटि इलामबाट चुनाव नजितेको भए एक नम्बर प्रदेशबाट पत्ता साफ हुन्थ्यो ओली बा। अब ओली बाले जसरी पनि चुनाव जित्न सरकार गठबन्धन बनाएका छन्, संसारलाई थाहा भइसकेको छ। अनि हामीले चाहिँ के भनेको भने बालाई नि तिमीहरू कुट्न खोज्छौ, खेदाए नि त इलामबाट, हाम्रो योगेश भट्टराईलाई खेदाए, सबैलाई खेदाए, महेश बस्नेतको गाडी तोडिदिए, नआओ भन्ने त्यस्तो गर्ने राई र लिम्बू आज ओलीलाई नै भोट दिन्छन् भने अनि के मैले यसरी नमस्कार गर्नुपर्ने? एकै तालमा बाघे झप्पु बनाएर कानका जाली फुटाइदिन्छु म यस्ताका।
केपी बाको
केपी भएको खोया फुटाउँछ, ऊ त जितिसके।
जनताको
जनताको कानको जाली पकापक फुटाएर
कानको जारी फुटाइदिने आज किन रवि चुडालसँग त्यस्तो शक्ति छ?
किन शक्ति किन छैन? मेरो चाहिँ देश होइन, एउटा मान्छे खालि त्यही ठाउँबाट मात्रै चुनाव जित्दा चेन्ज गरौँ, गाली गर्ने, दुनियाँ सराप्ने, मार्छु काट्छु गोली हानिदिन्छु भन्ने, अनि फेरि त्यसैलाई चुनाव जिताएपछि हामी चाहिँ नागरिक होइन? इलामका 18,000 मान्छे मात्रै नागरिक हुन्, 3 करोड चाहिँ अरू कहाँ गए? यिनले गर्दाखेरि भोलि 84लाई गाह्रो परेन। स्वतन्त्र 50-50 र पार्टी 50 भएका दिन पो देश राम्रो चल्छ त। स्वतन्त्र त राजा हुँदा पनि स्वतन्त्र थियो त, मिल्न खोया सक्दैनन्, कस्तो को मिलेको छैन, सबै मिलेका छन् त, बालेन हर्कहरू मिलेका छन् त।
आज स्वतन्त्र स्वतन्त्र मिल्न सकेन हेर्नु त,
अब उनीहरूको राजनीति
आज फरक व्यक्तिले फाइदा उठाइसक्यो।
हो, रविलाई उठाउनु, प्रचण्डलाई ल्याएर गठबन्धन गर्नु, अनि त्यहाँबाट उता फेरि जेठ माइलो छोरो बुझ्दैनौ त, राजेन्द्र लिङ्गदेन चाहिँ ओलीको माइलो छोरो हो राजेन्द्र लिङ्गदेन।
हो, डकेन्द्रजीलाई उठाउनु। आज 100 भोट कटेको छैन सर,
100 भोट सबै एमालेलाई भोट। मेरी आमा म त पानी ल्याऊ अलिकति पिउँ, खरो बनायो तिमीहरूले मलाई। म के भन्दैछु भने ओलीबालाई भोट एमएनओबाट पनि गयो, ओलीबालाई लाप्रापाबाट पनि गयो, ओलीबालाई रासपाबाट पनि गयो, ओलीबालाई माओवादीबाट पनि गयो, ढोलक पनि उठाएका छन्, त्यहाँ के के उठाएका छन्, भुँडीको के को लिदी पनि उठाएका छन्, स्वतन्त्र उठाएका छन्। भोट कटिएको चाहिँ कटिसकेपछि त जित्ने कसले भयो? बाले जित्ने भयो। मैले चाहिँ भन्न खोजेको जसले जित्दैन थियो त्यसले चाहिँ स्वतन्त्रलाई भोट हालेको भए त भोट खेर जाँदैन थियो नि त। जस्तो रासपाको 2000 भोट आयो, रवि गतिला थिए भने यही पहिचानको मुद्दा उठाएको भए अर्कोचोटि हिरो त हुन्थे नि। उसलाई त उहाँ कति गाह्रो बनाएको छ रविलाई पहिचानको मुद्दामा। अनि उनीहरूले भन्न खोजेको के हो भने हामीसँग आएको भए राम्रो हुन्थ्यो। एक त तिमीले प्रदेशको पनि कुरा उठाएका छैनौ। सुन्नु सुन्नु यता मिडिया दाजुभाइ, रविको कुरा, रविलाई पहिचानको र प्रदेशको कुरामा चाहिँ लफडा थियो। त्यो हिसाबले गर्दाखेरि रविलाई त उहाँ 2000 पनि धेरै हो भोट, धेरै हो, धेरै दिएका हुन्।
धेरै दिए जनताले।
रविलाई थाहा छ त खुद, किनभने रविको एजेन्डा मिलेको थिएन क्या। रविले पहिचानको मुद्दा, हामीले पनि यो कुरा निकालेको
होइन, तपाईँले भनिराख्दाखेरि रविले भनिराख्नु भएको थियो क्या, रबि लामिछानेजीले हामी अत्याधिक बहुमतले जित्छौँ, तर 2000लाई तपाईँ धेरै भन्नुहुन्छ।
खोया उनको यस्तो हो, उनीहरूको पार्टी हो, उनीहरूले त ए हामी जित्छौँ भनेर भाड जिते त, एमाले जितेपछि रविले जिते त हो नि, एउटै त हो। यिनैलाई जग्गाको अर्को 4वटा पार्टी भए, हिजो 3टा थिए आज 4वटा भए, कुरा त्यो हो नि त। तर त स्वतन्त्र हो नि त। म त रविले राम्रो काम गर्यो भने रविलाई पो साथ दिने हो त। भोलि स्वर्णिमलाई थोरै भाग साथ दिन्छु, स्वर्णिमका त नली खुट्टा भात दिन्छु मैले। यो त एमसिसी पास गर्ने हो, गगन थापासँग मिलेर एमसिसी पास गर्यो यसले। अब आएर एमसिसी पास गर्नको लागि साम दाम दण्ड गरे, अब भेदको युद्ध गराउँदैछन्। एमसिसी सुरु हुन लागिरहेछ, कार्यान्वयन गर्न लागिरहेछ, अनि यहाँ दरबार सिंहदरबार यसरी हल्लिरहेछ। त्यो हिसाबले गर्दाखेरि तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो इलामको चुनावले हामीले 84लाई धक्का दिँदैछ, यो हामीले बुझ्नुपर्छ। हस्, यति भन्दै सम्पूर्ण मिडिया दाजुभाइ र सम्पूर्ण 3 करोड नेपाली जनताबाट बिदा माग्छु। हस्, thank you, welcome welcome.
Thank you very much Rabi sir, धन्यवाद।
कोही बोलेर नथाक्ने मान्छे आज त आफै समाप्त गर्छु भन्नुभयो।
मैले अनि समाप्त गर्नु परेन त अब। अनि यहाँ Media दाजुका प्रश्नै छैनन्, प्रश्नै छैनन्।
Thank you very much Rabi sir.
अब चौधरी गुरुको वाइवाई छैन, क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे पर्सीसम्म घोटाला छैन। अब सकियो भन्दैपछि मैले उठ्नु पर्यो नि त। अहिले फेरि सोध्यो भने तपाईँले त महेश बस्नेतको पैसा खानुभएछ नि भन्छन् फेरि। हेर यहाँ प्रश्न नभएपछि।
हस्।
हस्, thank you. हस्।